Hello folks, नमस्ते। मेरो नाम आवासिस ओझा हो and welcome to my channel, which is all about travel views and reviews. And today I am riding an exciting product, exciting bike from Gogoro. यो गोगोरोको सबसे एडभान्स्ड, टेक्नोलोजिकली सुपिरियर र सबसे पर्फर्मेन्स ओरिएन्टेड स्कुटर हो जुन नेपालमा आइसकेको छ। र यो नेपालमा आएको धेरै नै भइसक्यो, तर today only I got a chance to ride this scooter. I am going for a short ride. गोगोरोको swap station देखिन्छ फेरि जहिले पनि राइडमा निस्किँदाखेरि। अब एकछिन राइड गरौँ। यसको धेरै फिचर्सहरू छ जुन मैले एक्सपिरियन्स गर्न बाँकी नै छ। म एक्सपिरियन्स गर्दैछु, अहिले सिक्दै पनि छु। फर इक्जाम्पल, यो तपाईँहरूले जुन देखिरहनु भएको छ, यसले मोडहरू चेन्ज गर्दो रहेछ। अहिले म रेन्जवाला मोडमा छु। बाई the way, यो स्कुटरमा 1.6 किलोवोट आवरको ब्याट्री छ, ब्याट्री विथ लाइफ वारेन्टी, किनभने you don't have to buy the battery, swap स्टेसनमा गएर तपाईँले चेन्ज गर्ने हो। यस, 1.6 किलोवोट आवरको एउटा ब्याट्री छ, 3.2 किलोवोट आवरको भयो टोटल ब्याट्री। यसमा डुअल ब्याट्री छ यो स्कुटरमा। र with this battery I think you can do around 100 kilometers if you're riding decently. You know why I am saying that? किनभने अर्को स्कुटरमा रेन्ज त्यति दिन्छ, तर यो स्कुटर is really powerful. मैले भनिहालेँ बिगिनिङमै पर्फर्मेन्स ओरिएन्टेड स्कुटर हो भनेर। अब यो म रेन्ज मोडमा चलाइरहेको छु, एउटा स्लाइट ल्याग छ थ्रोटल दिँदाखेरि होइन, तर यसलाई मैले अब मोड चेन्ज गरेर डर्ट मोड पनि लान मिल्छ। ओके, सिटी मोड थोरै पावरफुल रहेछ यो अघिको मोडभन्दा, रेन्ज मोडभन्दा। Touring mode, okay, and track mode, यो सबसे power. Okay, this is very powerful. यो स्कुटरमा 9 किलोवोटको मोटर राखिएको छ। It's very torquey, it's really powerful. सिटीमा चलाउँदा त क्विक ओभरटेक्सहरू गर्नुपर्ने छ भने त यो मोड नै ठिक छ, but this kind of riding is not recommended, so let's not do that. Let's come back to range mode. Slowly जाने, अब बिस्तारै चलाउने, राइड इन्जोय गर्ने। Riding Gogoro scooter, electric scooter in this kind of traffic condition situation is so simple and easy. No stress at all. And check out the screen here. Huge screen. This is 10 plus inches size हो यसको. Waterproof and suitable for any weather. Of course, it has to be. यो प्रोसेसर चाहिँ क्वालकमको प्रोसेसर युज हुन्छ यसमा र नेभिगेसन सिस्टम पनि छ। यहाँको प्रब्लम के हो आज, किन यति जाम? By the way guys, shock absorber यो स्कुटरको स्टिफर साइडमा छ, like any other scooter. Most of the scooters तपाईँहरूले याद गर्नुभयो भने सक अब्जर्भर स्टिफर साइडमै हुन्छ, यसको पनि त्यस्तै नै छ। How about brakes? Let's try it out. Bang on. Okay, बाफ्रे, स्पट अन छ हौ यसको braking. I've changed the mode now. I'm riding in track mode and I'm saddling also. Okay, maneuvering this scooter is kind of easy. This thing, they've designed it that way because it's a performance oriented scooter. Air drag नहुनको लागि पनि डिजाइन त्यसरी नै बनाइएको छ यसको। ब्रेक्स यस्तो सरप्राइजिङ छ नि यसको ब्रेक, कस्तो दामी हो, इमिडिएट लाग्छ। अब 9 किलोवोटको पावरफुल मोटर त छ यो स्कुटरमा होइन। के गरौँ भने रेन्ज मोडमै चलाउँ ल, let's see, किनभने अफकोर्स ट्र्याक मोडमा त पावरफुल हुन्छ, तानिहाल्छ। रेन्ज मोडमा यसको पर्फर्मेन्स कस्तो छ उकालोमा हेरौँ न। धेरै स्पिड नजाउँ। म यो सबै किन गरिरहेको छु भने म कन्फिडेन्ट छु क्या यसको बारेमा। म्यासिभ टर्क छ, राम्रो टर्क छ यसमा। How about stopping it and pulling it once again? रोकेँ, ठाडो उकालो छ, थोरै स्ट्रगल गरेको जस्तो गऱ्यो, but then it's picking up. Nice. यति भए पुगिहाल्यो नि, what else do you want? अब कतै रोकौँ र तपाईँहरूसँग स्कुटरको बारेमा गफ गरौँ। Hello folks, namaste and once again welcome to my channel, which is all about travel views and reviews. And with me I've got a beautiful product, one of the most advanced product from Gogoro, this one is called as Gogoro Pulse. 10 kilometers around मैले राइड गरिसकेँ। मेरो 10 किलोमिटर्सको राइड एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्ने हो भने it's zippy, it's powerful. It all depends on the modes that you're using. तपाईँले कुन मोडमा चलाइरहनु भएको छ, डिफ्रेन्ट मोड्सहरू छ। म रेन्ज मोडमा चलाइरहेको थिएँ केही टाइम त्यो एक्सपिरियन्स गर्नको लागि। त्यसपछि सिटी मोडमा पनि राइड गरेँ मैले। सिटी मोड अलिकति पावरफुल छ। त्यसपछि ट्र्याक मोड पनि छ। ट्र्याक मोड एकदमै पावरफुल छ। 9 किलो वोटको मोटर छ यसमा र यो 9 किलो वोटको मोटरले around 378 NM of torque produce गर्छ। That's a huge torque for a small scooter like this. Gogoro ब्रान्डको बारेमा वा गोगोरो स्कुटरको बारेमा, गोगोरोको आउने अरू स्कुटर्सहरूको बारेमा तपाईँहरूलाई इन्फर्मेसन चाहिन्छ भने मैले एउटा भिडियो बनाइसकेको छु, जहाँ मैले गोगोरोको टेक्नोलोजीको कुरा गरेको छु, गोगोरो एज अ ब्रान्डले पाएको अवार्ड्सहरूको कुरा गरेको छु। यो सबै चिज मैले कभर गरिसकेको छु। तपाईँहरूले त्यो भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ if you want to know more about Gogoro. अहिलेलाई मैले तपाईँलाई सर्ट इन्फर्मेसन दिने हो भने गोगोरोको, they are known for swap technology, one of the largest swap टेक्नोलोजीमा इन्भेस्ट गरेको कम्पनी हो गोगोरो। गोगोरोको 45वटा ब्याट्री स्वप स्टेसन छ काठमाडौँभित्र। यो नेटवर्कले चाहिँ तपाईँहरूको लाइफ इजी बनाउनेवाला छ। नेपालमै तपाईँहरू हेर्नुहुन्छ भने वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर बनाएको छ गोगोरो स्कुटरले, आफ्नो सोरुम त्यति राम्रो बनाएको छ। गोगोरो भनेको it's a global technology leader when it comes to battery swapping ecosystems, and it's from Taiwan. Now this company enables sustainable mobility solutions. अहिले स्वप गर्नुहोस् अनि सेकेन्डमै तपाईँ आफ्नो कामको लागि अगाडि बढ्नुहोस्। इभी स्कुटर्सहरूमा मल्टिपल च्यालेन्जेसहरू हुन्छ र गोगोरोले त्यो च्यालेन्जेसहरूलाई ओभरकम गर्छ। किन ओभरकम गर्छ भने रेन्ज एङ्जाइटीको कुरा हुँदैन यसमा, किनभने we have got 45 swap stations in Kathmandu. Charge एङ्जाइटीको पनि कुरा छैन, होममा चार्ज गर्नुपर्ने कुरै छैन तपाईँहरूले। You don't have to get your scooter charge from your home. Battery कस्टको तपाईँहरूलाई कुनै टेन्सनै छैन। साधारण ब्याट्री रिप्लेसमेन्ट कस्ट अराउन्ड 1 लाख वा 1.25 लाख रुपियाँ लाग्छ, जुन 3देखि 5 वर्षमा चेन्ज गर्नुपर्छ। यहाँ तपाईँहरूको ब्याट्रीको ओनरसिप नै छैन। तपाईँहरू स्वप स्टेसन जाने हो, आफ्नो ब्याट्री चेन्ज गर्ने हो, ब्याट्रीलाई स्वप गर्ने हो, आफ्नो जर्नी कन्टिन्यू गर्ने हो। You do not have to worry about battery anymore. Plus यसमा बेस्ट चिज भनेको के हो भने बाइक थेफ्ट हाम्रो लागि कन्सर्न हो र यसमा बाइक थेफ्टको कुनै पनि डर हुनेवाला छैन। स्टोलन ब्याट्रिजहरू लक हुन्छ यो गाडीमा, सो एन्टी थेफ्ट टेक्नोलोजी लगाइएको छ। गोगोरो वर्ल्डको लार्जेस्ट ब्याट्री स्वप नेटवर्क भएको एउटा कम्पनी हो। र यो सबै डिटेल्सहरू मैले मेरो प्रिभियस भिडियोमा राखेको छु। अहिले तपाईँहरूलाई छोटकरीमा ब्रिफ मात्रै दिएको। अब म के गर्छु भने यसको डिजाइनको बारेमा कुरा गर्छु। I'll start from the front. First चिज जसले मेरो अटेन्सन ग्र्याब गर्यो was this headlight. It's uniquely designed. यसलाई एक्टिभ म्याट्रिक्स लाइट भनेर पनि भनिन्छ, किनभने there are many LED units जसलाई प्यारलली प्लेस गरिएको छ यहाँ। यसले गर्दा के हुन्छ भने लाइटको इन्टेन्सिटी राम्रो हुन्छ। यसको एउटा युनिक पार्ट भनेको के हो भने यसको इन्टेन्सिटी, लाइटको इन्टेन्सिटी, लाइटको थ्रो चाहिँ स्पिड अनुसार यो स्कुटरले आफै गभर्न गर्छ। यो स्कुटरको जुन टेक्नोलोजी छ त्यसले नै म्यानेज गर्छ र त्यो टेक्नोलोजीलाई एड्याप्टिभ लाइटिङ पनि भनेर भनिन्छ। प्लस यसमा टर्न असिस्ट लाइट टेक्नोलोजी पनि यो स्कुटरमा छ र एङ्गल हेर्नुहुन्छ भने it's 80 degree wider, it's really bright and it's more intense and it's going to make your ride really comfortable and peaceful when you are doing your ride during the night time. अब तपाईँले यसको फ्रन्ट डिजाइन हेर्नुहुन्छ, अलिकति तपाईँले अब्जर्भ गर्नुहुन्छ भने यसलाई एरोफोर्स डिजाइन पनि भनिन्छ। लुक एकदमै बोल्ड छ र एरोडाइनामिक पनि छ। एयर ड्र्याग कसरी कम गर्ने हो स्कुटरको पर्फर्मेन्स बेटर बनाउनको लागि त्यो गरिएको छ। प्लस तपाईँले अगाडि आएर हेर्नुहोस्, यहाँ एयर पास हुने एउटा ठाउँ पनि बनाइएको छ। यहाँ सानो भेन्ट जस्तो छ, यसले सिस्टमलाई कुल गर्नको लागि पनि हेल्प गर्छ। On the front you can see this disc brake here. अनि यो डिजाइन हेर्नुहोस् न, how uniquely they have done it, nice. Okay, यहाँ लेखिएकै छ Aeroforce direct cooling channel, cooling channel बनाइएको छ यहाँ। You got dual shock on the front and a disc brake. यहाँ ट्र्याक्सन कन्ट्रोल सिस्टम दिएको छ। तपाईँहरूलाई रफ रोडमा, सफ्ट स्यान्डहरू भएको ठाउँमा राइड गर्दाखेरि युजली अब सुनिन्छ ट्र्याक्सन चाहिँ मान्छेहरूले अफ गर्छ अफ रोडमा भनेर, तर यो स्कुटरमा मैले के पाएँ भने अलिकति एकछिन अगाडि रफ रोडमा पनि चलाउँदाखेरि ट्र्याक्सनले चाहिँ राम्रो हेल्प गरिरहेको थियो यो स्कुटरलाई स्टेबल बनाउनका राइडको बेलामा। र Bosch ABS 10 dual braking system छ यो स्कुटरमा। अब मुभिङ टुवर्ड्स the side, पल्सको branding यहाँ गरिएको छ होइन, Gogoro Pulse pure ultimate electric भनेर। We have got a hook here, cubby to store your things. अघि मैले कुरा गरिहालेँ, मोड चेन्ज गर्नको लागि हो यो, यसले मोड चेन्ज गर्छ।
यो तपाईहरुले अन गरेर यो छोड्नुभयो भने हजार्ड लाइटको लागि हो र तलको स्विचले तपाईको पछाडिको बुट ओपन गर्छ। ट्रिप सेट गर्नको लागि र क्रुज स्पिड सेट गर्नको लागि यहाँ तपाईहरुको बटन दिएको छ। On the left hand side light, high beam र लो बिम र पास लाइटको लागि फिचर र टर्न इन्डिकेटर्स। र मैले राइड गर्दाखेरि एउटा चिज के पाएँ भने यो टर्न इन्डिकेटर्स, हामीहरूले लेफ्ट टर्न इन्डिकेटर अन गऱ्यौँ र लेफ्टतिर गयौँ र केही छिनपछि यो टर्न इन्डिकेटर आफै अफ हुन्छ, you don't have to do anything. Horn यहाँ छँदैछ र प्लस वान मोर थिङ, यो चिज हामीहरूले दबाइरह्यौँ भने रिभर्स गियर पनि एक्टिभेट हुन्छ यो स्कुटरमा। फेरि यो स्कुटरमा तपाईहरुले अरू स्कुटरको जस्तो चाबी पाउनुहुन्न। You got a card here, near field communication card. यसरी राखिसकेपछि this is how गोगोरोले तपाईँलाई welcome गर्छ हैन। स्क्रिन यसरी आउँछ, 10+ इन्चेसको क्वालकम प्रोसेसरवाला स्क्रिन हो। एप्पलसँग पनि सिङ्क गर्ने टेक्नोलोजी छ यसमा। लुकिङ मिरर दुइटै वाइड छ, भिजिबिलिटी एकदमै राम्रो छ। र check out the tail lamp you get in the scooter, matrix type again, array of small LED lights here placed parallelly and a very well designed manner. तपाईहरुले अर्को चिज याद गर्नुभयो यसको इन्डिकेटर्स हेर्नुहोस् यहाँ। अब मैले एकछिनसम्म यो स्टार्ट गरिनँ, आफै अफ भयो। इन्डिकेटर्स एकदम थिन छ, यसले राम्रो नै देखिरहेको छ इन्डिकेटरले। र अर्को एउटा कुरा पनि तपाईहरुले याद गर्नुभयो भने यसमा सिङ्गल सक होइन, डुअल सक छ। It's on the stiffer side but you get dual shock absorber here. Again disc brake at the back, traction control, single stand and dual stand both that you get in the scooter. Yes, that's how it welcomes. अब तपाईलाई चलाउनु छ भने चाहिँ यो गो थिच्नुपर्छ हैन, स्टार्ट गर्ने भने यो गो थिच्नुभयो भने उप्स भन्यो, it's giving you warning, तपाईले ब्रेक होल्ड गरेर यो थिच्नुपर्छ। म चाहिँ तपाईलाई यसको बुट स्पेस देखाउन लागेको। बुट स्पेस देखाउनको लागि डुअल ब्याट्री छ, 1.6 किलोवाट आवरको इच ब्याट्री हो यो। एउटा सिङ्गल ब्याट्रीले यो पर्फर्मेन्स ओरिएन्टेड स्कुटर भएको हुनाले 40+ किलोमिटर्सको राइडिङ रेन्ज दिन्छ, दुईटाले अराउन्ड 100 किलोमिटर्सको राइडिङ रेन्ज दिन्छ। मैले आफ्नो ब्याग यहाँ राखेको छु। And that's it from the back. यो स्कुटरको overall experience, design wise, fit and finish सबै चिज देखेर I am really satisfied and I am really happy about it. International मार्केटमा यसको सेल्स राम्रै भइरहेछ र समअप गर्ने हो भने यो स्कुटरको बारेमा सबसे टेक्नोलोजिकली एडभान्स्ड स्कुटर फ्रम गोगोरो भन्दा पनि हुन्छ। This is a smart scooter, Gogoro Pulse. It's pure ultimate electric. Now this scooter is inspired by vision of the future, infused with racecraft DNA, designed to cut through the air. Gogoro Pulse is here to send you a heart racing. The most powerful and most energy efficient drive system that it has. It is also equipped with in-air cooled casing, coupled with liquid cooled MCU and ride-by-wire power distribution, delivering the mind-blowing speed first seen in this category. No other scooter in this category can compete when it comes to technology and when it comes to the performance that this Gogoro is delivering. You get dual cooling system in the scooter. The ultra efficient H1 motor requires only airflow to cool, while the encased electronics uses liquid cooling to maintain consistent performance. You've got a 10.25 inches panorama display which is powered by Qualcomm processor. This system is waterproof. Of course, it has to be because the scooters are meant to be driven outdoors. It is adaptive to all kinds of weather. There are different modes that you can select from. You have standby mode, riding mode, turn-by-turn navigation mode, etc. You also can select the theme that you like and set in the front digital screen. This electric scooter is smart. It has got IQ system, smart riding technology which makes our everyday riding safe, easy and effortless. Apple Find My is a feature that you can use in this scooter. Now you can find your vehicle easily. You also get electric sport sound effect in this scooter. This sound effect that shows your personality during rides. You want to change your mind? No problem. Switch as you like. And hey Siri, that's our habit nowadays, right? Yes, Siri is integrated here. The power of true hands-free. With Siri enabled on our phones, we can actually send commands to this vehicle by simply speaking. That's how technologically advanced this electric scooter is. Now what I'm going to do, I'm going to enjoy the ride for some more time. किनभने अहिले मैले 10 किलोमिटर जति मात्र राइड गरेँ होला, मलाई अझै इन्जोय गर्न मन छ। Let me do that. Okay, let's get back on the road. पहिला बस्ने हो यहाँ, त्यसपछि यसलाई यहाँ राख्ने हो एनएफसी कार्डलाई।
आवाजहरू राम्रो आउँछ होइन। ब्याट्रीको पर्फर्मेन्स हाई देखाइरहेको छ। रेन्ज, राइडिङ मोड्सहरू मैले सेलेक्ट गर्ने हो। अब मैले यो थिचिसकेपछि let's go nebula energy भनेर आयो। अब go, I can go, I can start my ride. Custom गरेर हामीले मिलाउन पनि मिल्यो यसलाई। रेन्जवाला हो, यसले राम्रो रेन्ज दिन्छ। डर्ट, सिटी, टुरिङ, ट्र्याक, यतिवटा मोडबाट मैले चलाउन मिल्यो यो चिजलाई। अब यो स्क्रिनबाट मैले मल्टिपल फङ्सनहरू गर्न मिल्छ, यो थिमहरू चेन्ज गर्न मिल्छ मैले होइन। स्क्रिन पनि साइज एकदम ठुलो साइज छ हौ यो। I don't know, I am a very big fan of eco mode. अब यो स्कुटरमा एको मोड भनेको यो रेन्जवाला नै हो होइन। मलाई एको मोडमै राइड गर्न मन लाग्छ, ड्राइभ पनि मलाई एको मोडमै गर्न मन लाग्छ। यो स्कुटरको ब्रेकको चाहिँ म ठुलो फ्यान भएको छु है। पावरको पनि फ्यान भएँ, ब्रेकको पनि फ्यान भएँ। नो रुम टु कम्प्लेन, यस्तो दामी छ।